चितवन क्षेत्र नम्बर 3 मा सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टीबाट अनि रेणु दाहाल नेकपाबाट अर्थात् नेपाली कम्युनिस्ट पार्टीबाट, यी दुईजनाको एकदमै महाभिडन्त हुँदैछ।
तिमीहरूका संसदका तर्क पनि हामीले सुनेका छौँ। आज संसदमा सबैभन्दा स्वच्छ छवि भएका, सबैभन्दा भ्रष्टाचार नगरेका, सबैभन्दा सुशासनलाई मान्ने कोही सांसदहरू छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मात्रै हुन्।
हजुरको बुवासँग पनि मैले जोड्न चाहेँ होइन।
अनि एउटा नेताको छोरीले जनताको पक्षमा काम गर्ने कुरा गलत भयो त अनि?
तर अदालतमाथि तिमीहरूको हस्तक्षेप स्वीकार्य हुँदैन। अदालतमा न्यायाधीश नियुक्ति गर्ने बेलामा तिमीहरूका राजनीतिक गन्दगी त्यो न्यायालयमा फाल्ने काम तिमीहरूले बन्द गर्न पर्छ।
यसको मतलब फेरि तपाईँहरू फेरि जङ्गल पस्ने कुरा त होइन नि।
अब कस्तो हँसाउनु।
त्यहाँबाट।
सबैभन्दा पहिला म आफ्ना कुरा राख्छु। सोभिता गौतमले पनि जित्नै पर्छ, चाहे जुनसुकै भूभाग होस्, चितवन क्षेत्र नम्बर 3 हुनुपर्छ भन्ने होइन, जहाँसुकैबाट। अनि रेणु दाहालले पनि जित्नै पर्छ, चाहे जुनसुकै भूभागबाट होस्, जहाँबाट भए पनि होस् भन्ने मेरो सुरुवाती समयदेखि मेरो एक किसिमको धारणा थियो। मैले केही ठाउँमा यो कुरा गरेको पनि छु, तर त्यो भइदिएन। उनीहरू दुवैजनालाई एकै ठाउँमा ल्याएर राखियो। संसदमा काम गर्न सक्ने, डेलिभरी गर्न सक्ने, जनतालाई खुसी बनाउन सक्ने, जनताको सुख दुःख बुझेको, जनताका हरेक हिसाबले चाहिँ उनीहरूका समस्यासँग जुझ्न र समाधान गर्न सक्ने नेता या नेत्री चाहिन्छ। यो दुवैजना रेणु दाहाल पनि सोभिता गौतम पनि त्यसको लागि अब्बल हुन्। त्यस हिसाबले यी दुईजना पर्फेक्ट हुन् भन्ने चाहिँ मेरो सुरुवाती समयदेखि थियो। हरेक ठाउँमा यति बेला चुनावको सरगर्मी बढेको छ। यद्यपि गनेर दुई चारवटा गिने चुनेका त्यस्ता ठाउँहरू छन् जहाँ साँच्चीकै भिडन्त भइरहेको छ। हामी कुरा गर्दैछौँ सोभिता गौतम र रेणु दाहालको विषयमा अथवा उनीहरूको भिडन्तको विषयमा, उनीहरूको नोकझोकको विषयमा अनि उनीहरूको मतदाताहरू, उनीहरूले कोबाट मत पाउँदैछन् र ती मतदाताहरूको सोचमा कसले जित्नुपर्छ, यसैको पेरिफेरीमा कुराकानी गर्नेछौँ। चितवन क्षेत्र नम्बर 3 हुन त चितवन तिनैवटा निर्वाचन क्षेत्र 1, 2 र 3 तिनैवटा निर्वाचन क्षेत्रमा यति बेला रासोपाको पकड देखिएको छ। तथापि यसो भन्दै गर्दाखेरि कसले जित्छ भन्ने कुरा अथवा कसले जित्यो भन्ने कुरा अथवा आकलनबाजी गर्न सकिन्छ, तर तथ्य र रिजल्ट भने रिजल्ट सकिसकेपछि अथवा फागुन 21 मा निर्वाचन हुँदै गर्दा र निर्वाचन सकिसके पछाडि लगभग 3-4 दिन 5 दिनसम्ममा नतिजा आउँदै गर्दा मात्रै थाहा हुन्छ भन्दा फरक पर्दैन। आज हामी यी दुईजना उम्मेद्वारहरूका बारेमा संक्षिप्तमा छोटोमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिला कुरा गरौँ सोभिता गौतमको। राष्ट्रिय स्वतन्त्र पार्टीकी एउटी त्यस्तै सांसद जो माथि साँच्चीकै यो देशको पहिलो प्रधानमन्त्री बन्न सक्ने खुबी भएकी, त्यो ल्याकत, त्यो क्षमता, त्यो कपासिटी भएकी नेत्री भनेर अलिकति अगाडिदेखि नै चित्रण गरिएको हो। यद्यपि जेनजी आन्दोलन भए पश्चात पहिलो प्रधानमन्त्रीको रूपमा, महिला प्रधानमन्त्रीको रूपमा यो देशको सुशीला कार्कीले बाजी मारेकी छन् अथवा सुशीला कार्कीको रूपमा पहिलो महिला प्रधानमन्त्री देशले पाएको छ। भनेपछि पहिलो महिला प्रधानमन्त्रीको त्यो होडतिर नलागौँ, तर अब यी दुईजना मध्ये कसले चाहिँ बाजी मार्छ चितवन क्षेत्र नम्बर 3 मा भन्दै गर्दाखेरि र सोभिता गौतमको विषयमा कुरा गर्दै गर्दाखेरि उनी प्रधानमन्त्री बन्न सक्ने, कानुनकी ज्ञाता, राम्रो विद्यार्थी, राम्रो चाहिँ वाककला भएकी, बोल्न सक्ने क्षमता भएकी र साँच्चीकै एक हिसाबले हेर्ने हो भने पछिल्लो निर्वाचनबाट निर्वाचित भएर आएका तमाम नयाँ तथा पुराना मान्छेहरूमध्ये आफूलाई अब्बल साबित गरेकी एकजना नेत्री सोभिता गौतम भनिएको छ। त्यो हेर्दाखेरि सिनारियोले राजनीतिक पृष्ठभूमिमा रहेर कुरा गर्ने हो भने, राजनीतिक पृष्ठभूमिमा गरिएका कामहरूलाई हेर्ने हो भने, मूल्याङ्कन गर्ने हो भने पनि त्यो देखिन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वास गरेर चितवन क्षेत्र नम्बर 3 मा सोभितालाई पठाएको छ। यसका पछाडि केही कारणहरू छन्। एक त सोभिताको आफ्नै पार्टीभित्र वर्चस्व राम्रो छ अथवा त्यहाँ भएका महिला नेत्रीहरूमध्ये सबैभन्दा अब्बल साबित भएकी सोभिता गौतम नम्बर 1। नम्बर 2, जब रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो र उनलाई लगेर जेलमा सराइयो, राखियो, जसरी भन्दा पनि हुन्छ भन्ने थियो, तबदेखि चाहिँ सोभिता गौतमले त्यो पार्टीको एउटा लिगेसी धान्न सक्ने त्यो किसिमको क्षमता, त्यो किसिमको चाहिँ क्यापासिटी देखाएको तपाईहरूलाई थाहा छ। त्यस हिसाबले पार्टीले मूल्याङ्कन गर्यो होला। अनि अर्को हिसाबले भन्ने हो भने चितवनको क्षेत्र नम्बर 3 भित्र त्यहीँका उम्मेद्वारहरू पनि सशक्त छन् अथवा उनीहरू आफै उठे भने पनि जित्न सक्ने त्यो क्षमता राख्छन्।
त्यो अब्बल किसिमको त्यो दर्जाको चाहिँ उनीहरूले क्रियाकलाप कामहरू गर्न सक्छन् भन्ने देखिन्छ। तर त्यसो हुँदा हुँदै सोभिता गौतमलाई लगेर त्यहाँ किन उठाइयो भन्ने कुरामा चाहिँ पार्टीको अर्को एउटा सबैभन्दा ठुलो महत्वाकांक्षा कहाँनिर चाहिँ देखिन्छ भने चितवनको 1मा हरि ढकाल, 2मा स्वयं सभापति रवि लामिछाने र 3मा सोभिता गौतम गरेर चितवनको पुरै तिनैवटा क्षेत्रबाट क्लिन स्वाइप गर्न खोज्दैछ रासोपाले। त्यस हिसाबले पनि सोभिता गौतमलाई त्यहाँ लगेर राखियो। अब यसको पछाडि अन्य पनि थुप्रै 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 कारणहरू छन्, नभएका होइनन्। तर सोभिता गौतमले त्यहाँका जनतालाई कन्भिन्स गर्न सक्छिन्, त्यहाँका जनतासँग भोट माग्दै गर्दाखेरि उनीहरूलाई चित्त बुझाउन सक्छिन् र भोट मागेर भोलि जितेको खण्डमा आफ्टर इलेक्सन त्यहाँ गएर सही ढङ्गले त्यहाँका जनतालाई खुसी बनाएर काम गर्न सक्छिन् भन्ने सम्भवतः रवि लामिछाने, सम्भवतः रासोपाको समग्र टिम अथवा बालेन शाह आइसके पछाडिको रासोपा सबैले यो विश्वास गरे, त्यसकारणले त्यहाँ पठाइएको छ। सोभिता गौतमले अघिल्लोचोटि निर्वाचन लडेको क्षेत्र काठमाडौँ 2, जहाँ सुनिल केसीलाई उठाइएको छ, अनि त्यहाँबाट सोभिता गौतमलाई चितवन क्षेत्र नम्बर 3 मा लगिनुका पछाडि यिनै यिनै मुख्य कारणहरू थिए। अब चुनाव कसले जित्ला भन्ने कुराको आकलन अहिले हामी नगरौँ, तर कसले जित्नुपर्छ भन्ने कुरा तपाईहरुलाई छोड्दैछु। मैले मेरो ठाउँमा बसेर कुरा गर्दै गर्दाखेरि सोभिता गौतम या रेणु दाहाल भनेर प्रश्न तपाईहरुलाई राख्दैछु, किनभने तपाई विशेष गरी चितवन क्षेत्र नम्बर 3 का जनताले जवाब दिने हो, चाहे त्यो भौतिक हिसाबले, चाहे त्यो मानसिक हिसाबले अथवा व्यवहारका हिसाबले अथवा बुद्धिमत्तापूर्ण ढङ्गले अथवा त्योभन्दा पनि अलिकति माथि रहेर फागुन 21 मा मैले सोभिता गौतमले जित्नुपर्छ या रेणु दाहालले जित्नुपर्छ भन्ने कन्डिसनमा म छैन, मैले त्यो भन्ने होइन। तर यहाँका जनता बौद्धिक भएर कसलाई जिताउने भन्ने कुरा चाहिँ तपाईहरुको हातमा हो। अब कुरा गरौँ एकैछिन यतापट्टि रेणु दाहालका। रेणु दाहाल योभन्दा अगाडि चितवनकै क्षेत्रमा बसेर काम गर्दै गर्दाखेरि मेयर भएर त्यहाँको स्थानीय सरकारको प्रमुख भएर काम गर्दै गर्दाखेरि उनलाई अब्बल ठानिएको, यसमा दुई मत छैन। रेणु दाहालको लिगेसी, पुरानो लिगेसी नेकपा माओवादी हुँदै नेकपा माओवादी केन्द्र हुँदै अहिले नेकपा मात्रै होला। अनि यसको पछाडि रेणु दाहालले काम गर्दै गर्दाखेरि उनका पछाडि चाहिँ गडफादरको रूपमा उनका आफ्नै ओन फादर छन् भन्ने पनि छ, धेरै हदसम्म सत्य पनि हो कुरा। तर चितवनमा उनी स्थानीय निकायको प्रमुख हुँदै गर्दाखेरि उनले गरेका कामहरूमा आएका बजेटहरूलाई सही ढङ्गले त्यहाँ चाहिँ नलगाइकन उनले दायाँ बायाँ गरेको थियो भने त्यो अलग पाटो हो, तर त्यस्तो देखिँदैन। चितवन क्षेत्र नम्बर 3 मा उठ्ने यी मेयरको लागि आफूले योभन्दा अगाडि सही ठाउँमा आफू उभिएको देखाउनु थियो। त्यसकारणले रेणु दाहालले गरेका सबै कामहरू सक्षम ढङ्गले गरिएको, स्थानीय निकायका हिसाबले सक्षम ढङ्गले गरिएको भन्ने छ। त्यस हिसाबले मैले सुरुमा पनि भनेको के भने रेणु दाहालले पनि चुनाव जित्नुपर्छ, सोभिता गौतमले पनि चुनाव जित्नुपर्छ, यी दुईजना दुईटा फरक फरक ठाउँबाट उठ्नुपर्छ र दुवैजना संसदमा छिर्नुपर्छ भन्ने मेरो सुरुवाती समयदेखि थियो र आज पनि छ। तथापि त्यस्तो हुन सकेन। एकजना दुईजना मध्येबाट एकजनाले जिते पनि एकजनाले त उपविजेता हुनैपर्छ, अथवा यी दुवैजनाले नजितेर अर्को कोही पनि जित्न सक्ला, किनभने यी दुईजना मात्रै उम्मेदवार होइनन्। तथापि यो कुरा गर्दै गर्दा के चाहिँ भन्न सकिन्छ भने रेणु दाहाल आफैमा व्यक्तिगत रूपमा पार्टीका हिसाबले धेरै कुराहरू, धेरै कमजोरीहरू, धेरै चाहिँ त्यहाँ प्रश्न उठाउने ठाउँहरू राखिएको होला, पार्टीले राखेका होलान्, स्वयं प्रचण्डले अथवा प्रचण्ड पछाडिका अन्य जति पनि नेता कार्यकर्ता छन् उनीहरूले गरेका होलान्, त्यसमा मान्न सकिन्छ। तर रेणु दाहालले पर्सनल रूपमा पर्सनल्ली आफूले आफूलाई कुनै पनि किसिमका गलत ट्याग देखाएको अथवा राखेको अथवा गलत छाप छोडेको आफूमाथि कम्तीमा देखिँदैन। त्यस हिसाबले दुवैजना सोभिता गौतम पनि र रेणु दाहाल पनि यी दुवैजना एक हिसाबले हेर्दा अब्बल देखिन्छन्। तर डिसिजन न मेरो हो न तपाईँ हेर्ने सबै दर्शकको हो, जसले चितवन क्षेत्र नम्बर 3 बाट हेर्दै हुनुहुन्छ उहाँहरूको हातमा मात्रै यो डिसिजन छ। यद्यपि मैले यो भन्दै गर्दाखेरि एउटा कुरा चाहिँ एड गर्नुपर्छ कहाँनिर भने पछिल्लो समय सिनारियोले अलिकति देशलाई, पुरै देशलाई घन्टीमय बनाउँदै जाँदाखेरि, पुरै देशलाई अलिकति रासोपामय बनाउँदै जाँदाखेरि, चाहे त्यो रवि लामिछानेमाथि प्रतिशोध गरिएको कारणले होस्, चाहे बालेन शाह आएर रवि लामिछानेलाई विश्वास गर्दै गर्दा, हात मिलाउँदै गर्दा र अबको लामो चाहिँ राजनीतिक यात्रा सँगै तय गर्ने अठोटका साथ त्यो दुवैजना एकै ठाउँमा आएको कारणले होस्, चाहे सोभिता गौतम आफै अब्बल भएको कारणले होस्, अथवा रासोपाका मुद्दाहरू सही भएको कारणले होस्, अथवा रासोपाले उठाएका सबै कुराहरू चाहिँ जे जे पनि छन् विगतका अन्य पार्टीहरूका कमी कमजोरीलाई आफ्नोमा नल्याउने र सुधारेर लाने अनि 10 वर्षमा के के गर्न सकिन्छ भन्ने भिजन र एजेन्डालाई क्लियर रूपमा राखेको कारणले होस्, के पनि कारण हुन सक्छ अथवा जे पनि कारण हुन सक्छ, रासोपाको माहौल अलिकति बढी भएको कारणले अथवा युवा नेत्री, अत्यन्तै सशक्त र युवा नेत्री सोभिता गौतमलाई त्यो ठाउँबाट उठाएको कारणले पनि हुन सक्छ। यी दुईजना मध्ये कहीँ न कहीँ अलिकति पछिल्लो समय सिनारीले देखाएको चाहिँ सोभिता गौतमको अलिकति बढी सम्भावना छ कि जिततर्फ उनी अलि बढी उन्मुख हुन् कि भन्ने चाहिँ देखिन्छ। तर यो मैले भनेर पनि होइन, तपाईँले हेर्ने सबै मान्छेको हातमा पनि यो छैन। जसले देशव्यापी रूपमा सबै हेर्ने मान्छेहरूको हातमा छ, तर चितवन क्षेत्र नम्बर 3 को लागि तपाईँ हामीले भन्नुभन्दा पनि त्यहीँका जनताले को सही को गलत छुट्याएर भोट हाल्नको लागि त अनुरोध पनि मैले गर्न मिल्छ। फलानालाई भोट हालिदेऊ भन्न नमिल्ला, फलानालाई जिताइदेऊ भन्न नमिल्ला, फलानो पार्टी राम्रो हो उसलाई जिताइदेऊ भन्न नमिल्ला, फलानो पार्टीलाई चाहिँ हराउनै पर्छ भन्न नमिल्ला। तर राम्रो मान्छेलाई छानेर आगामी 7 पुस्ताको भविष्य तय गर्नुहोस्, त्यो तपाईँको हातमा छ भन्न त डेफिनेटली मिल्छ। यस्तै अर्को विशेष भिडियोका साथ फेरि यहाँहरू समक्ष भेटिनेछु। म प्रिन्स कार्की। यहाँहरूलाई सदैव च्यानललाई सब्सक्राइब गर्नको लागि पनि अनुरोध गर्ने गरेकै छु अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त यहाँहरूले गर्दै आउनु भएको छ, फेरि पनि अनुरोध गर्छु। अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।